टाइपको त गइहाल्छ होइन। जुनै पनि ऱ्यापरहरू हेर्नु, जो कोहीले पनि त्यस्तो वर्ड्सहरू लगाएको छ, एउटा एउटा शब्द।
राज त अब यस्तो छ, मैले त्यही कुरा बुझ्नेले बुझिखा भनेर गाएँ भने राम्रो सुनिन्छ। राजलाई चाहिँ अब राज मान्छे छाडा हो क्या, राजले भनेपछि त्यसै छाडा हुन्छ क्या, त्यो बोल्ने तरिकै त्यस्तो छ कि राजको, बुझ्नु भएन? मैले बोल्दाखेरि त माइल आहा भन्नुहुन्छ होइन, 40 40 50 60 के त त्यसमा लाइक मात्र आइरहेछ। मैले फेरि सोचेकै थिएँ अब मलाई गाली गरेर मार्ने भयो भनेको।
तपाईँको त्यो एक लाइन भन्नुहोस् त सर, र भन्नुहोस् त त्यो लाइन त्यो पुरा अलिकति।
नाइ अहिले नभन्ने, तपाईँले भनिसक्नुभयो दुईचोटि।
बुझ्नेले बुझिखा नबुझ्नेले मुजिखा भन्दा बरु चाहिँ बरु बुझ्नेले बुझिखा नबुझ्नेले सिलुको मुजिखा भनेर यसरी भन्नु भनेको तपाईँको गाना हो नि त। त्यस्तो भनेको चाहिँ अझै सुनमा हामी त सितैमा दियो भने खाँदैन, जहाँ यता हेऱ्यो भने त्यतै लड्याएको छ, उता हेऱ्यो भने त्यतै लड्याएको छ। म त नहेरिकन चलिदिन्छ।
हो, ऊ लाइभमै लिएर बस्नुभयो, लाइभमै लिएर बस्नुभयो। तपाईँले पाउन पर्छ, तपाईँले सित्तैमा पाउन पर्छ, तपाईँ त्यही भित्र छिर्नुहुन्छ तपाईँ। ल राज, म धेरै बोल्दिनँ, गोल्डी आइसक्यो कि अहिले धेरै छाडा बोल्नुहुन्न क्या, मार्छ त्यो।
गर्नु बरु गर्नुहोस्, बोल्नु भन्दाखेरि गर्नुहोस् बरु,
गाइस ल 400 जना सबै साथी बनाउनु न।
फाइदा नै हुन्छ नि त। तपाईँले यहाँ छाडा बोल्नु भने गाली खानुहुन्छ, छाडा गर्नुभयो भने बच्चा हुन्छ, बरु प्रगति हुन्छ तपाईँको। लास्ट बेला ल सुलीजी, म जान्छु अब। गाइस सबले ल मेरो साथीहरू सबैले गाइस सबैले सबैले सबैले।
राज त कुरा गर्नुहुन्छ तपाईँले, राज गुरुङ पछि आएको नाम हो, राज बोको 2020 भन्ने त मेरो अहिलेसम्म दिमागमा छ, राज बोका 2020 कसम। त्यो आइडी थियो, यो आइडी त पछि मात्र चेन्ज भएको, तपाईँलाई थाहै छैन राजको हिस्ट्री। राजले त कति केटीलाई, केटी त ए आमा केटी
दन्कायो दन्कायो भन्नु खोज्नु भएको, त्यो भनिराख्नु पर्ने कुरो होइन क्या त्यो।
कपाल हेर्नु न तपाईँले, कपाल हेर्नु न, माथि हेर्नु न, कपाल झरेको किन मलाई सोध्नु न। तपाईँहरू टिकटकमा भर्खरै आउनु भएको छ भने गाइस, ऊ हेर्नु त बिचरा खुल्कै भइसक्नुभयो उहाँ। ए सुन्नु न राज, तपाईँलाई थाहा छ त्यो सेखुको पनि कपाल छैन जस्तो लाग्छ हौ मलाई, किन थाहा? जहिले टोपी लाउँछ त।
हजुर।
त्यो सेखुले जहिले टोपी लाउँछ कि, मैले यसो बुद्धि लगाएँ होइन, यसले टोपी लाउनुको कारण के होला? त्यसको पनि कपाल छैन जस्तो छ, त्यसको पनि तालु छैन जस्तो लाग्छ।
कसको?
सेखु क्या, सेखुको गेडेको क्या, गेडेको।
मलाई थाहा छैन, मैले हेरेँ नि त्यो भाइको, मैले ब्लग हान्दैछु त्यो भाइलाई।
खै तपाईँ त बाफ्रे, त्यसलाई त कम माया गर्नुहुन्थ्यो त बाफ्रे बाफ।
पहिला माया गरेको मान्छे एक दिन लगेर अर्कोपट्टि गएर प्लाटै हानेर विन स्टिक निकिसालाई हानिदिएको थिएँ कि, सानो गाली गरेन यार। त्यही भएर बिचरा त्यो निकिसा पनि आधा केटा आधा केटी भएर हिँडिरहेको छ नि त होइन, कसले पनि सपोर्ट गर्दैन, म ल नि त भने यस्तो पनि गरी खाओस् भनेर दिएको। एउटा गेम मात्रै जितेको, सानो गाली गरेन। आम्मा के गर्नु म कसैको लाइभै हेर्दिनँ पनि, जान्दिनँ पनि क्या। म प्रथम कुरो म नेपालको होस्टरको गफ गरेको होइन, म लाइभमा गएर मैले कहिल्यै सपोर्टै गर्दैन। मैले त्यस्तो गाली गर्नु थालिहाल्छ नि, के गर्नु अब, उता हेऱ्यो उस्तो छ, उता उसो माया लाग्छ, पोस्यो भने कस्तो आदर निक्लिँदै क्या, तेरो मान्छेलाई हान भनेपछि सकिगयो भने त्यस्तो भन्यो भने अब यहाँ गिफ्टर को चाहिँ आफ्नो मान्छे हुन्छ नि भने उहाँहरूको इच्छा कहाँ लाग्छ त्यहाँ हान्ने हो नि त। आज मलाई सपोर्ट गर्नु, भोलि तपाईँलाई सपोर्ट गर्नु।
यति धेरै हुनुहुन्छ, 400 जना हुनुहुन्छ गाइस, साथी बनाइदिनु न प्लिज। त्यो पनि हो। अनि यस्तो हुन्छ कहिले कहिले चाहिँ अब त्यस्तो त मैले पनि तपाईँलाई कहिले पनि नराम्रो भनेको छैन, तर इन्टेन्सनली 15-16 ब्याटल हराउँदाखेरि चाहिँ अफकोर्स it hurts होइन, त्यो इन्टेन्सनली हराउँदाखेरि चाहिँ। तर यस्तो तेरो मान्छेलाई अहिले तपाईँले भनेको सही हो, हर्ट हुन्छ यार। एकचोटि के भयो भने त्यो सेकुलाई लौ त नि, मैले सेकुलाई जिताउँछु भनेर गएको थिएँ, त्यो चाहिँ त्यो एकजना ह्यान्सीसँगै खेला रहेछ, त्यो ह्यान्सीले मलाई यस्तो गाली गर्यो, अनि म त के को बस्नु त बस्नै बसिनँ नि।
अनि कस्तो हुँदो रहेछ भित्रको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ त्यो हर्ट हुने, आफूलाई गाली गर्ने ठाउँमा को चाहिँ बस्न खोज्छ क्या, कोही पनि बस्न खोज्दैन हो कि नै भन्नु त। अनि त्यो कुरा चाहिँ मैले बुझेँ क्या त्यतिखेर चाहिँ। Thank you so much everyone.
आफूले एक दुई गेम जिताएर गइन्छ नि त्यत्रो बेरसम्म कहाँ होस्टर त बसेको बसेको लागि पनि कहाँ सकिन्छ त्यत्रो टिप्नुको लागि।
अनि अब तपाईँको लेभल नबढाउनु प्रकाश दाईसँग हजुरको ऊ सक्यो के डिस्प्युट ऊ भयो,
होइन सकेको मेरो छैन केही पनि त्यस्तो।
खास के भएको तपाईँको? राम्रै तपाईँको दाई दाई भाइ भाइ भएर खेल्नुहुन्थ्यो त।
मेरो भाइ हो कि उमेरको हिसाबले, तर फुच्चे केटाकेटी भाइ भन्छ नि मलाई झ्याउ लाग्छ। तर छोडिनुहोस् त्यस्तो कुरा, अहिले हामी एकदम राम्रो छौँ।
हेर्नु त म ठ्याक्कै सोनाक्षी जस्तो देखेको भए आमा, हेर्नु त कसम भनेको गाइज, हेर्नु त ठ्याक्कै सोनाक्षी जस्तो, सोनाक्षी सिंह जस्तो देखेको ल यो लुक्सबाट।
सोनाक्षी सिंह नानी बस्छ त खै तपाईँ बस्नु
बस्छ तपाईँलाई होइन, कसम भनेको यो लुक्स चाहिँ ठ्याक्कै देख्दो रहेछ, सोनाक्षी सिंहको जस्तो देख्दो रहेछ है।
हो।
कति thank you. अब के गर्नुहुन्छ राज?
जतिसुकै जस्तो जस्तोसुकै देखे तापनि के गर्नु, आफ्नो आफ्नो के अरे पाठ पूर्जाले काम गर्दैन, नत्र भने बिहा गरेको त म एकै वर्षमा त काटेर फ्याँकिदिनँ।
अब तपाईँले किन
मैले नै गफ गरेको होइन कि साँच्चै। पहिला म रिलेसनमा बस्दाखेरि मेरो एक्ससँग मैले एकै वर्षमा प्लाटै नानी बनाइदिएको मैले।
अलविदा welcome. ए भगवान्, राजको जो यो थेगो हो क्या गाइस, आफूले पाएपछि त सबैलाई पाओस् भन्ने चाहना हुँदो रहेछ कि।
हो त, पहिला ल्याउँदा त ठिकै थियो होइन, लुती लुती थियो केटी। दिनहरू बित्दै गयो बिस्तारै बिस्तारै केटीलाई के म त अलिक कमजोरी भयो जस्तो लागेर पुरा यसो चक्कर लाग्यो, वाक्क आउनु थाल्यो भनेर भनेको, अमिलो पिरो खानु मन पऱ्यो भन्नु थाल्यो। यसो दिनदिनै हेर्छ, अरे म चाहिँ अलिक घट्दै गएँ, केटी त हार लुती र लुती ल्याएको त मोटाउँदै गयो त कति मजाले, यो त मैले त मिठो मिठो पो खानु दिँदो रहेछ हौ। अथवा म सँगै खाएको मान्छे बसेर यो त म सुतेको बेलामा पनि यसले त खान्छ क्या मिठो मिठो कुराहरू भन्ने जस्तो मलाई फिल हुन्थ्यो क्या पहिला सुरुमा मोटाएको देख्दाखेरि।
Panda, thank you so much. ए अँ अँ
यसले त साला कस्तो खालको बुढी चाहिँ ल्याएछ, दिनदिनै बुढो चाहिँ सुकेर भाटो जस्तो भइसक्यो, बुढी चाहिँ फुल्लिएर पुरा भैँसी जस्तो सुँगुर जस्तो भइसक्यो। यसले त्यसको त चालामाला त मलाई ठिक लागेन हौ, यसले त एक्लै एक्लै म सुतेको बेलामा म निदाएको बेलामा खाँदो रहेछ भन्ने चाहिँ मलाई लागेको थियो क्या। कस्तो खालको बुढी ल्याएछु भनेर भनेको थियो। अन्तदेखि पुरा अमिलो पिरो खानु मन लाग्यो, चक्कर लाग्यो, वा वा गर्दै कि ठिक पऱ्यो साला। मलाई म सुतेको दाउ छोपेर साला भक्कु मिठो मिठो खाएर तँलाई अहिले अपाज भएर त्यो माथिबाट मुनिबाट निक्लिन पनि नसकेर माथिबाट निकाल्नु खोजेको होला नि भनेर लाग्थ्यो क्या। पछाडि त के को भुँडी बोकेको रहेछ। पछाडि ठ्याक्कै अप्सरा जस्तो छोरी निक्लिँदा म त क्या खुसी भएको नि।
अनि तै त के तपाईँको छोरो पनि फेरि कस्तो सेतो छ, कस्तो सेतो छ खोइले जस्तो। अनि तपाईँ त फेरि
नानीहरू होइन, मेरो भित्रबाट सेतो निक्लिन्छ नि त, बाहिर कालो भए पनि।
होइन होइन होइन, तपाईँ सेतो मान्छे होइन, तपाईँ कालो मान्छे हो। छोरो
त्यही त म कालो मान्छे हो कि बाहिर कालो छ कि, तर भित्र चाहिँ मेरो सेतो छ क्या। नत्र भने तपाईँले मलाई एकपल्ट यहाँ काटे यहाँ त मिल्दैन। तपाईँलाई प्रुफ चाहियो भने मलाई वाट्सएपमा कल गर्नुहोस्, म त्यहाँ देखाइदिन्छु तपाईँलाई। ल प्रुफ देखाइदिन्छु, त्यहाँ प्रुफ देखाइदिन्छु तपाईँलाई।
होइन, मलाई तपाईँ कालो बच्चो सेतो कसरी आयो भन्ने कुरो मलाई अलिकति पऱ्यो क्या।
त्यही त अनि जुन बनाउने त अब सेतो निक्लिन्छ नि त, मेरो सेतो छ नि त।
दालमा कुछ काला है, दाल में तो कुछ काला है। राजलाई कसले भन्छ गोरो भनेर? राजलाई गोरो कसले भन्छ? राज काले। मैले अब त्यो सिक्स प्याकवाला भिडियो हेर्नु, काले हुनुहुन्छ। अनि बाबु हेर्नुहोस्, उहाँको छोरो यस्तो सेतो छ, यामा यस्तो सेतो छ, होइन अमेरिकामा भएर हो कि त्यस्तो सेतो? राज त त्यस्तो सेतो छैन होइन।
म त काले छु, काले भनेर म लाल बन्डाएको छु क्या।
होइन होइन, तपाईँलाई चाहिँ हामी चाहिँ ब्राउनी छौँ, तपाईँ त मभन्दा नि काले हुनुहुन्छ। तपाईँ मभन्दा नि अलिकति काले हुनुहुन्छ। गाई चारवटा फुल फालो लास्ट खेलौँ ल राजलाई, लास्ट है त, हस् लास्ट। होइन टेन्सन नलिनु, त्यो बाबु तपाईँकै हो। मैले भन्न खोजेको कि गोरो छ कि बाबु, गोरो छ।
छोरी नि गोरो छ, आमा गोरी थिए, पछाडि चाहिँ अलिकति अब उमेर छिपिँदै गएछ अलिक, आमा पनि म जस्तै भएछ झन्डै।
ए गाइस दुईवटा फुल फालौँ त।
मेरो भित्र सेतो निक्लिन्छ नि त सुजी, भित्र सेतो छ नि त। बच्चा बनाउने सेतो छ नि त, यो कुरा विचार गर्नु नि।
म मान्दै मान्दिनँ, तपाईँ कालो मान्छे हो, तर छोराको छोरी चाहिँ सेतै छ नि।
तपाईँलाई पनि
यो कुरो चाहिँ गाइस अलिकति यो शङ्कात्मक कुरो है।
तपाईँलाई यदि विश्वास लागेन भने नि, यहाँ सुन्नुहोस्।
हजुर।
तपाईँलाई यदि विश्वास लागेन भने तपाईँ मलाई भेट्न आउनुहोस्, सेतो बच्चा निकाल्दैन छ भने मेरो तुनतुनी च्वाट्टै काटेर फ्याँकिदिन्छु ल। हो त, सिरियस कुरा गरे।
Guys double, guys double, triple guys, last battle हो।
ल है, अरू केटीहरूलाई पनि अफर छ, यहाँ अफर भने नि त 75% अफर छ होइन।
Panda last battle.
सेतो बच्चा निकाल्नु पर्यो भने मलाई सम्पर्क गर्नु होला तपाईँहरूले केटीहरू।
लास्ट।
सित्तैमा निकालिदिन्छु म, बनाइदिन्छु सित्तैमा, पैसा नि पर्दैन।
Panda thank you, Panda thank you so much, thank you so much guys. Let's go second Panda, 17 second, 15 second, 13 second. KG thank you so much guys, 21 second है। Rabina thank you so much.
Triple play गर्दा मेरो साथी 1100 साथी पो छ त हौ, 1100 साथीहरू छ यार।
गाइस के
1100 साथीहरू छ मेरो साथी सबले मिलेर guys.
Guys last, guys last battle हो गाइस। ट्रिपलै गयो गाइस, ट्रिपलै गयो, पान्डा ट्रिपलै गयो, पान्डा ट्रिपलै गयो।
Thank you guys, thank you so much, thank you, thank you. को आयो? सुरज 19, डुप्लिकेट के ओरिजिनल हो खै र?
राज तपाईँ पनि यस्तो गर्नु न, मजा हेर्नु त म कस्तो यस्तो राम्रो देखिँदो रहेछ हौ। तपाईँ पनि माथि गर्नु त कपाल यसरी, मलाई ठ्याक्कै सोना देखियो।
किन म केटी हो? किन म केटी हो? मेरो त तुन्तुरी पो छ, तपाईँ छैन नि त।
होइन कपाल के कपाल यस्तो गर्नु न।
मेरो जहिले ठाडो हुन्छ।
ए एकचोटि के मैले सुन्नु न, एउटा भिडियोमा यस्तो गरेर यस्तो गराएको थियो कि कपाल होइन, के हो कपाल त ठ्याक्कै राजको जस्तो स्टाइल छ त अरे के।
पछाडि छोरा पनि त्यसै निक्लेर फेरि मलाई लाउला नि फेरि।
यस्तो
यस्तो बनाउनु थियो, यस्तो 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 बनाउनु थियो, हेर्नु न तपाईँले देखाइदिन्छु ल। कहाँ गयो हेर्छु यता। यस्तो बनाउनु भएको थियो।
बाफ्रे।
यस्तो यति।
त्यो त अति नै छ यार।
म कतिको छु भने नि खै देखाइदिन्छु यहाँ, खै मेरो फोटो छ भनेर यहाँ छ होला। म यतिकै छु, यतिको पनि छुइनँ अझै, होइन यतिको छु।
बुझिरहेको छु त, मान्छे गोरो छोरो, मान्छे काले छोरो गोरो कसरी भयो भन्ने कुरो हो। गाइस स्नाइप हानौँ त, ओहो राजले जित्नु भयो।
यतिकै छु।
कङ्ग्रेचुलेसन्स। भोलि खेलौँला राति 12:30, अहिले 1 बजिसक्यो, अहिले राख्छु म है।
ए मेरो छोरा यसै देख्नुभयो? फेरि नबिगारै केटा हो जामला तिमीहरू, मुला पाप लाग्ला नि तिमीहरूलाई, मेरो नानीको लास सास बनाएर काम नगर्ने।
गराउँदैन तपाईँको त्यस्तै
गर्छ नि यहाँ कस्तो कस्तो मान्छेको छ त, कस्तो खालको पापीहरू छ यिनीहरू भन्ने नि त। अस्ति मैले एकपल्ट यसरी छोरीको फोटो देखाइदिएको थियो साला, त्यो एउटा साजन गुरुङ भन्ने छ क्या, लुते कुकुरले 51 बनाएको छ त्यो नाम चेन्ज गरेर होइन।